भूर्भुवस्सो तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। गायत्री देवीलाई कोटि कोटि नमस्कार छ। सरस्वती देवीलाई कोटि कोटि नमस्कार छ। मेरो जिब्रोमा सरस्वती आउनुहोस्, मैले यो ऋग्व्ेद राम्रोसँग पढ्न सकौँ, यही देवीसित प्रार्थना गर्दछु। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। आज सुक्त 25, चतुर्थ मण्डलको सुक्त 25, ऋग्व्ेद चतुर्थ मण्डलको सुक्त 25 भन्दैछु। ऋषि वामदेव, गौतम देवता इन्द्र, छन्द त्रिष्टुप। को अद्य नर्यो देवकाय को अद्य नर्यो देवकाम उशन्निन्द्रस्य सखं जुजोष को वा मये अवसे पर्याय समिध्यौरौ सुत सोमैट्टे। देवताको जस्ता रहरले आज कुन मानिसले इन्द्रदेवसित मित्रता गर्न चाहेको छ? सोम पेलेर तयार गर्ने कुन याजक सङ्कटबाट पार पाउनका लागि र मान सुरक्षाको लागि अग्नि प्रदीप्त भएपछि तुति गर्ला? प्रश्न सोधिएको छ। को नाम वचसा सौम्याय मनायुर्वा भवति वस्तौस्रा कामिन्द्रस्य युजं कसखितं को भात्रं वष्टि कवये कौति। कुन याजक आफ्ना बोलीले सोमपान गर्ने इन्द्रदेवको तुति गर्ला? उनले प्रदान गरेका गाई कसले पाउला? उनका सहायताको कसले कामना गर्ला? को उनको बन्धुत्वको कामना गर्ला? को दूरदर्शी इन्द्रदेवका संरक्षणको कामना गर्दछन्? को देवानां ममो अद्याघृणते क आदित्य अदितिं ज्योतिरिट्टे कस्याश्विना बिन्द्रो अग्नि सुतश्यांसो पिबन्ति मनसा विवेनम्। देवताको संरक्षण गर्न को चाहन्छ? आदित्य, अदिति र प्रकाश रूपी उषाको प्रार्थना को गर्दछन्? कुन याजकले पेलेर तयार पारेको सोमरस इन्द्रदेव, अग्निदेव र अश्विनी कुमार प्रार्थनाले खुसी हुँदै सबै अगाउने गरी पान गर्लान्? तस्मा अग्निर्भारत शर्म यम सज्जोक पश्चात् सूर्यमुच्चरन्तम् य इन्द्रस्य सुनवामेत्याह नरे नर्याय नृतमाय नृणाम। मानिसका मित्र र नायकका सर्वश्रेष्ठ नायक इन्द्रदेवका निम्ति सोमरस पेलेर तयार गर्ने याजकलाई भरपोषण गर्ने अग्निदेवले सुख प्रदान गरून्। उदाउँदै गरेका सूर्यदेवलाई यी याजकले लामो समयसम्म देखुन्। न तम जिनन्ति बहवो न दभ्रा उर्वस्मा अदिति शर्मयं सत्। प्रिय सुकृति प्रिय इन्द्रे मनायो प्रिय सुग्रिय प्रिय सुप्रावि प्रियो अस्य सोमी। इन्द्रदेवका लागि सोम पेल्ने याजकलाई शत्रुले कहिल्यै सताउँदैन। ती याजकलाई माता अदितिले अत्यधिक खुसी प्रदान गर्दछिन्।
असल कर्म गर्ने, यज्ञ गर्ने, सन्मार्गमा चल्ने र इन्द्रदेवका लागि सोमयज्ञ गर्ने याजकलाई उनीहरू श्रेयी हुन्छन्। सुप्राप्य प्रासु साढे स वीर सुखे पंक्तिम कृणुते केवलेन्द्र। नासुसेरा पीर्न सखा न जामीर दुष्प्राप्यो अवहन्ते तवाच। शत्रु संहार गर्ने पराक्रमी इन्द्रदेव केवल सन्मार्गमा चल्ने र सोमयज्ञ गर्ने याजकको मात्रै पुरोडास ग्रहण गर्दछन्। उनी सोमयज्ञ नगर्ने याजकका मित्र वा बन्धु होइनन्। खराब मार्गमा चल्ने र प्रार्थना नगर्नेहरूका लागि उनी संहारकर्ता नै हुन्, पालनकर्ता होइनन्। न रेवता पाणिना साख्यमिन्द्रो असुन्नता सुतपासं गृणीते। आस्य वेद खिदति अन्ति नग्नम् विशुस्वये पक्तये केवलो भूत। सोमपान गर्ने इन्द्रदेव सोमयज्ञ नगर्ने ऐश्वर्य भइकन पनि लोभी व्यापारीसँग मित्रता थापित गर्दैन। तिनीहरूको अनावश्यक ऐश्वर्य नाश गरिदिन्छन्। सोमरस पेलेर तयार गर्ने र पुरोडास पकाउने याजकका मात्रै उनी मात्र मित्र हुन्छन्। इन्द्रम परे अवरे मध्यवास इन्द्रम यान्तो अवसितास इन्द्रम इन्द्रम छियन्त उत युद्धमाना इन्द्रम नरो बाजयन्तो हवन्ते। उत्कृष्ट, निकृष्ट र मध्यम खालका मानिस इन्द्रदेवलाई बोलाउँछन्। हिँड्ने र बसिरहने पनि उनलाई बोलाउँछन्। घरमा रहेका र युद्ध गर्न लागेका मानिस पनि उनलाई आह्वान गर्दछन्। जसको त्यसको अतिरिक्त अन्नको कामना गर्ने मानिसले पनि उनलाई बोलाउँछन् भनेर यो सूक्त सकियो। अब सूक्त आयो 26। ऋषि वामदेव गौतम देवता इन्द्र छन्द त्रिष्टुप। अहं मनुरभवं सूर्यश्चाहं काक्षिवां ऋषिरस्मि विप्रः अहं कुत्समार्जुनेयं निब्जे अहं कविरुसना पश्यतामा। हे याजकको मनुको रूप मै हुँ। म आदित्य हुँ र म नै विवेकी काक्षीवान ऋषि हुँ। म नै अर्जुनको पुत्र कृष्णको रूप हुँ र म नै क्रान्तिकारी उशना ऋषि हुँ। मलाई राम्ररी हेर। अहं भूमि मददा मारयाहं वृष्टिं दासुसे मर्त्यय अहमपो अनयं वावसाना मम देवासो अनुकेतमायन्। मैले सत्पुरुषका लागि भूमि दान गर्ने र दानी मानिसका लागि जल वर्षाए। हुँदै बग्ने जलका धारालाई मैले नै बढाएको थिएँ। सबै देवताले मेरै संकल्प पछ्याउन्। अहं पुरो मन्दसानो वैरम नवशाकं नवति सम्बरस्य सततमं व्यस्यं सर्वताता दिवोदासातिथिगम यदावम। सोमरस पान गरेर खुसी भएपछि मैले सम्मासुरका 99 सहर एकैचोटि ध्वस्त गरेको थिएँ। यज्ञका अतिथिलाई गाई प्रदान गर्ने राजर्षि दिवोदासलाई मैले नै रक्षा गरे। उनको निवास गर्नेका लागि सयौं योग्य सहर बनाएको थिएँ। प्रसुसविभ्यो मरुतो विरस्तु प्रसेन सेनेभ्य आसुपत्वा।
अचक्रया यत् सोदया सुपर्णो हव्यं भरन् मनवे देवजुष्टम्। हे मरुतो, बाज पक्षीका तुलनामा सुन्दर पखेटा हुने पक्षी ज्यादा सुन्दर, शक्तिशाली र तीव्र गतिमा उड्नेछ। देवताले ग्रहण गर्ने सोमरस रूपी हव्य राम्रो पखेटा भएका उसै चराले पाङ्रा बिनाका रथमा स्वर्गलोकबाट ल्याएर मानिसलाई दिएको थियो। भरद्यदि वीरतो बेबिजान पथोरुणा मनोजो वा असर्जी तुयमेयो मधुना सौम्यनोत स्रवो विविधे सेनो अत्र। सारा संसार थर्काउँदै धुलोकबाट सोमरस लिएर उडेपछि विस्तृत आकाश मार्गमा त्यस चराले मन जत्तिकै वेगमा उडानको गति लियो। शान्ति प्रदान गर्ने र मिठो रस चाँडै ल्याएर त्यस बाज पक्षीले संसारमा मनज्ञ ख्याति कमायो। ऋजिपिसेनो ददमानो अंशुम परावत शकुनो मन्द्रम मदम सोमम भरद्दादृहाणो देवा बान्धिवो आमुष्मा दुत्तरा दादाय। निकै टाढाको देशबाट सोमरस लिएर छोटो बाटो उड्दै देवतासँग निवास गर्ने त्यस बाजाले मिठो र आनन्द प्रदान गर्ने सोमरस धुलोको उचाइबाट टिपेर कुशलताका साथ पृथ्वीमा पुर्यायो। आदाय सेनो अवरत सोमम सहस्रम सर्वो अयुतम च साकम अत्र पुरन्दी रजहादरातिर्मदे सोमस्य मुरामुर। बाजाले हजारौंको संख्या यज्ञबाट सोमरस प्राप्त गरेर उडेको थियो। अनेकौं असल कर्म गर्ने र ज्ञान सम्पन्न इन्द्रदेवले सोमरस पान गरेर हर्षित हुँदै मूर्ख शत्रु संहार गरे भनेर यो सूक्त पनि सकियो। कुन सूक्त? 26 सूक्त सकियो। अब 27 सूक्त भन्दैछु। ऋषि वामदेव गौतम दुईटा, देवता इन्द्र, छन्द त्रिष्टुप र सक्करी दुईटा। गर्भेन सन्नन् बेसा म वेद महं देवानां जनमानि विश्वा शतम्मा पुर आयसी रक्षन् नदसेनो जवसा निरधियम्। घरमा छँदै मैले इन्द्र आदि देवताका जन्मको विषयमा राम्ररी जानेको थिएँ। घरमा छँदै सयौं फलामे सहरले मेरो सुरक्षा गरेका थिए। त्यसपछि म सेना पक्षीको जस्तै वेगले बाहिर निस्केर आएको थिएँ। नवासमा मप जोसम जबारा भीमास तोछया वीरेण इर्मा पुरन्दी रजहा दराती रुत बाता अतरच्छु सुबान। मलाई माया मोहले प्रभावित गर्न सकेन। मैले आफ्ना तीखा बलले ती दुःख ढाके। सबैलाई प्रेरणा दिने परमात्माले घरमा रहेको शत्रु संहार गरेका थिए र त्यसपछि पनि घरमा वायुको जस्तो वेग भएको शत्रु विनाश गरेको थिए। अब यच्छयनो असनी दद धुर्वेद्यादि बातौ पुरन्दिम सृजद्यस्मा अवह क्षिपर्जाम कृशानुरस्ता मनसा भुरण्यम। सोमहरण गर्ने बेलामा सेन पक्षीले धुलोकमा गर्जना गर्दा सोमका रक्षकले बुद्धि बढाउने सोमरस खोस्ने प्रयास गरे। त्यसपछि मन जस्तै वेगले हिँड्ने सोमको रक्षा गर्ने कृशानुले धनुषमा ताँदो चढाएर सेन पक्षीलाई बाणले हाने। रिजिप्य इमिन्द्रावतो न भोज्युं सेनो जबार बृहतो अधिष्णो अन्त पतत्रस्य पर्ण मदयामानि प्रसिद्धस्य तद्वे। अश्विनी कुमारले बलवान इन्द्रदेवका संरक्षित ठाउँबाट भुज्यूलाई अपहरण गरे झैँ इन्द्रदेवले रक्षा गरेको सोम सोझो मार्गबाट यात्रा गर्ने सेन पक्षीले धुलोकबाट अपहरण गरेको थियो। त्यस बेलाको संग्राममा कृशानुका हतियारले घाइते भएर त्यस पक्षीको एकातिरको पुरानो प्वाख खसेको थियो। अधशेतम कलशम गोविरक्त मापि प्यानम मदवा शुक्रमन्द अदुर्वी प्रयतम मद्दो औरमिन्द्रो मदाय प्रतिदत पिबाद्धै सुरो मदाय प्रतिदत्त पिबद्धै। गाईको दुध मिसाएर पवित्र कलशमा राखिएको सन्तुष्ट गराउने स्वादिला रसमध्येको सबैभन्दा उत्तम अन्नरूपी सोमरस अधुर्यहरूले प्रदान गर्दा धनवान इन्द्रदेवले आनन्द प्राप्त गर्नका लागि पान गरून् र त्यसको सुरक्षा गरून् भनेर यो सूक्त पनि सकियो। अब यो सूक्त अर्को सूक्त आयो 28। अब यो सूक्त 28 कस्तो छ? ऋषि वामदेव गौतम नै छन्, देवता इन्द्रै छन्, छन्द त्रिष्टुपै छ। त्वायुजा तव तत्सोम सख्यमिन्द्रो अपो मनसे सश्रुतस्क अन्नै मरिणात् सप्त सिन्धु नपा वृणोदपि हेतवे खानी। सोम तिमीसित मित्रता गरेर तिम्रो सहयोग पाएपछि इन्द्रदेवले मनुका लागि जल उत्पन्न गरेर बगाए। उनले अहिलाई संहार गरेर सात नदी प्रभावित गरेका थिए र भित्रले थुनेको जलको मुहान खोले। त्वायुजानि खिदत सूर्यस्यन्द्रचक्र सहसा सद्दैन्दो अधिष्णुना बृहता वर्तमानं महोद्रुवो अप विश्वायुधाई। यसोमा तिमी सहयोगले विस्तृत धुलोकमा यात्रा गर्ने सूर्य चक्रलाई इन्द्रदेवले आफ्ना सामर्थ्यले नियन्त्रणमा राखे। सर्वत्र यात्रा गर्ने महान द्रोण शक्तिले सम्पन्न भएर उनले सूर्य चक्रमाथि अधिकार गरेका थिए। अहन्निन्द्रो अदह दग्निरिन्दो पुरा दस्युन मध्यन दिनादविके दुर्गे दुरोढे क्रत्वा नयाताम पुरुषस्त्रा सर्वाणि बर्हि। यसोमा तिम्रो सहायताले इन्द्रदेवले मध्याह्नभन्दा पहिले नै शत्रु विनाश गरिसकेका थिए र अग्निदेवले तिनलाई भस्मीभूत पारे। रक्षा बिनाका दुर्गमा प्रदेशमा यात्रा गर्नेलाई चोरले मारे झैँ इन्द्रदेवले आफ्ना बलले अनेकौं सहस्र शत्रु सेनालाई विनाश गरे। विश्वस्मात्सी मधर्मा इन्द्र दशुन विशो दासी र कृणोर प्रशस्ता अबाधेथाम मृणतम निशत्रु न विन्देथाम पचितिम वदत्रै। हे इन्द्रदेव, तिमीले दस्युलाई पछार्यौ र हीन भावना भएकाहरूलाई निन्दित गरायौ। हे इन्द्रदेव र सोमदेव, तिमीहरू दुवै शत्रुलाई रोक्दछौ र हतियारले विनाश गर्दछौ अनि त्यसैबाट सम्मान प्राप्त गर्दछौ। एवा सत्यम मगवानायुवम तदिन्द्रश्च सोमोर्वसव्यं गो आदर्दिता मपि हितान पस्ना रिरिचथो छ्यास चित्त त्रिदाना।
हे सोमदेव, तिमी र इन्द्रदेवले महान अश्व र गाईको बथान दान दिएका थियौ भन्ने कुरो साँचो हो। हे धनवान सोम र इन्द्रदेव, तिमीहरू दुवै ढुङ्गाले छेकिएका गाईको बथान र धरतीलाई आफ्ना बलले मुक्त गराएका थियौ अनि शत्रु मासेका थियौ भनेर यो सूक्त पनि सकियो। अब सूक्त आयो 29 आयो। ऋषि वामदेव गौतम, देवता इन्द्र, छन्द त्रिष्टुप। आन स्तुत उपबाजे विरुति इन्द्र याई हरिवीर मन्दसान। तिरश्चिदर्य सपना पुरुण्याङ गुसे वीर सत्यराधा। हे इन्द्रदेव, याजकलाई संरक्षण प्रदान गर्नका लागि अन्नले सम्पन्न हाम्रा अनेकौं यज्ञमा प्रशंसित हुँदै भाँडामा आऊ, घोडामा आऊ, तिमी आनन्दमय स्वामी स्तोत्रले प्रशंसित र अविनाशी धनले सम्पन्न छौ। आयुष्मा याति नर्यस चिकित्वान ओयमान श्रोत्री विरूपयज्ञम्। आयुष्मा याति नर्यस चिकित्वान ओयमान श्रोत्री विरूपयज्ञम्। स्वस्वयो अविरुर्मन्यमान सुषणानेभिर्मदति सम्हवीरै। मानिसका लागि हितकारी र सर्वज्ञाता हे इन्द्रदेव, सोमयज्ञ गर्नेले बोलाएपछि हाम्रा यज्ञका नजिकै आऊ। असल अश्वले सम्पन्न निर्भय र सोमयज्ञ गर्नेबाट प्रशंसित इन्द्रदेव मरुदसँग रमाउँछन्। श्रावये दश कर्णा बाजयद्दै जुष्टा मनु प्रदिशं मन्दयद्दै। उद्धा वृषाणो राधसे तुविस्मान करन्न इन्द्रम सुतीर्थ भयं च। हे मानिसो, इन्द्रदेवलाई बलियो बनाउनका लागि र समस्त दिशा खुसी गर्नका लागि उनका कानमा राम्रो मन्त्र सुनाऊ। सोमरसले सम्पन्न शक्तिशाली इन्द्रदेवले हामी मानिसलाई ऐश्वर्य प्रदान गर्नका लागि ठूला तीर्थलाई डरबाट मुक्त गराउन्। अक्षायो गन्ता नादमानमूर्ति इत्याविप्रम हवमानम गृणन्तम। उशत्मनि ददानो धुर्या सुसहस्राणि शतानि वज्रबाहु। हातमा वज्र लिएका सयौं वा हजारौं राम्रो कुद्ने अश्वलाई तान्नका लागि रथमा बाँधेर सुरक्षाको लागि याचना गर्दै सबैले बोलाउने, सबैले प्रार्थना गर्ने र मेधावी इन्द्रदेव याजकका नजिकै जान्छन्। तोतासो मगवन्निन्द्र विप्रा वयं ते श्यामं सुरयो गृणन्तः। भेजनाशो बृहद्दिवस्य राय अकायस्य दावने पुरुषो। हे ऐश्वर्यवान इन्द्रदेव, हामी मानिस तिम्रो तुति गर्दछौँ। हामी ज्ञानी र तुति गर्नेहरू तिमीबाट संरक्षित छौँ। तिमी अत्यन्त तेज सम्पन्न, प्रार्थना गर्न योग्य र अन्न सम्पन्न छौ। ऐश्वर्य प्रदान गर्ने बेलामा हामी मानिसहरू तिमीलाई प्रार्थना गर्दछौँ भनेर यो सूक्त पनि सकियो। अब सूक्त आयो 30। ऋषि वामदेव गौतम, देवता इन्द्र र उषा, छन्द गायत्री र अनुष्टुप छन्। न किरिन्द्र तदुत्तरो न जाया अस्ति वृत्रहन् नाकिरेवा यथा त्वम्। हे शत्रु समारक इन्द्रदेव, तिमी भन्दा महान अर्को कोही पनि छैन। तिमी जतिको अर्को कुनै देवता पनि छैन। सत्राते अनुकृष्टयो विश्वाचक्रे बबावृतो सत्रा महाशी श्रुत। हे इन्द्रदेव, सबैतिर व्याप्त चक्रले गाडीको अनुसरण गरे झैँ समस्त प्रजाले तिम्रो अनुसरण गर्दछन्। तिमी साँच्चै नै महान गुणले विख्यात छौ। विश्वेचनेतनात्वा देवास इन्द्र युधो यदहा नक्तमातिर। हे इन्द्रदेव, विजयको अभिलाषा गर्ने समस्त देवताले शक्तिका रूपमा तिम्रो सहयोग प्राप्त गरे। असुरसित युद्ध गरेका थिए, तिमीले शत्रुका सबै कुरा विनाश गरेका थियौ। यत्रोतवादी तेभ्यश्चक्रकुत्साय युध्यते मुसाय इन्द्र सूर्यम्। हे इन्द्रदेव, त्यस युद्धमा लडेका कुश र उनका सहयोगीलाई विनाश गर्न खोज्ने सूर्यका रथको पाङ्रो तिमीले उचालेका थियौ र आफ्ना भक्तलाई जोगाएका थियौ। यत्रा देवा ऋगायतो विश्व अयुद्ध एक इत त्वमिन्द्र बुनैरहन्। हे इन्द्रदेव, त्यस युद्धमा देवताका अवरोधक सबै असुरसित तिमीले एक्लै लडाईँ गरेका थियौ र हिंस्रकहरूको संहार गरेका थियौ। यत्रो त मर्त्याय कमरिणा इन्द्र सूर्यम प्रावसचि वीरेतसम। हे इन्द्रदेव, संग्राममा तिमीले एतस ऋषिका लागि सूर्यमाथि आक्रमण गरेका थियौ। त्यस संग्राममा लडाईँ गरेर तिमीले एतसको सुरक्षा गरेका थियौ। किमादुतासी किमादुतासी वित्रहन मगवन मन्नुमत्तम अत्राह दानुमातिर। वित्र संहार गर्ने ऐश्वर्यशाली हे इन्द्रदेव, तिमी अत्यधिक क्रोधित भएका थियौ। यस आकाशमा तिमीले दानुका पुत्र वित्रलाई संहार गरेका थियौ। एतद्धे द्रुतवीर्यो मिन्द्र चकर्थ पौष्यम त्रियम यद्दुर्हणायुवम बधिर्दुहितरम दिव। हे इन्द्रदेव, तिमीले बलले सम्पन्न भएर पुरुषार्थ गरेका थियौ। सूर्यदेवले धुलोकी पुत्री उषाको नाश गरे झैँ तिमी विशाल शत्रु सेनाको संहार गर्दछौ। दिविश्चिदघादुहितरम महानमयमानम उषा समिन्द्र सम्पिणक। हे महान इन्द्रदेव, सूर्यदेवले उषालाई छिन्न भिन्न गराए झैँ तिमीले विशाल शत्रु सेना छरपष्ट गरायौ। अपोसा अनस शरत सम्पिष्टा दबे ब्युसी नियत्सिम शिष्ण तद वृथा। अपोसा अनस शरत सम्पिष्टा दबे ब्युसी नियसी शिष्ण तद वृषा। बलशाली इन्द्रदेवले उषा देवीको रथ भत्काएपछि डरले थर्कमान भएकी उषा देवी भत्किएका रथबाट पर पुगेपछि मात्रै देखा परेकी थिइन्। एतदस्य अनशये सुसम्पिष्टं विपाशा संसार सिम परावतः। इन्द्रदेवले भत्काइदिएको उषा देवीको रथ विपाशा नदीका तीरमा पछारियो र त्यस ठाउँबाट उषा देवी परभागेकी थिइन्। उत सिन्धुं विबाल्यं विततानमधिक्षमिं परिष्ठा इन्द्र मायया। हे इन्द्रदेव, सबै जल र परिपूर्ण भरिएर वेगसित बग्ने सिन्धु नदीलाई तिमीले आफ्ना बुद्धिले धरतीका सबै ठाउँमा थापित गरायौ। उत सुष्णस्य धृष्णुया प्रवृक्षो अभिवेदनम पुरो ये देश सम्पिणक। हे वर्षने इन्द्रदेव, सुष्ण नामका असुरको नगर विदीर्ण गराएपछि तिमीले उसको ऐश्वर्य पनि अपहरण गरेका थियौ। उत दासम कौलितरम बृहत पर्वतादधि आवहन्निन्द्र सम्बरम। हे इन्द्रदेव, कुलितका पुत्रलाई विनाश गर्ने सम्बरलाई तिमीले विशाल पर्वतका टुप्पाबाट तल मुन्ट्याएर मारेका थियौ। उत सादस्य उत दासस्य वार्जिन सहस्राणि शतावधि अधि पञ्च प्रदिमृव। हे इन्द्रदेव, चक्रको अमर जस्तै, हे इन्द्रदेव चक्रको अझ अर जस्तै, हे इन्द्रदेव चक्रको अर जस्तै किसिमले सङ्गठित भएर रहने वर्चस्वी दासका शत्रुका 5 लाख सैनिकलाई तिमीले विनाश गरिदेऊ। उत्तत्यम पुत्रमा ग्रुव परावृतम शतक्रतुः उथेसिन्द्र आभजत। सयौं यज्ञ सम्पन्न गरेका इन्द्रदेवले औरूका पुत्र परावृतलाई स्तोत्रपाठ गर्न सहभागी हुन सक्ने बनाए। उतत्या तुर्वसायदो अस्ना तारा सचिपति इन्द्रो विद्वा अपारये। यातिका सापले पतित विख्यात शासक यदु र दुर्वसालाई ज्ञानी सचिपति इन्द्रदेवले अभिषेकका लागि योग्य बनाए। उतत्या सद्द आर्या सरयोरिन्द्र पारत अर्णा चित्र रथावधि। हे इन्द्रदेव, सरयू नदीका किनारमा बग्ने अर्ण र चित्ररथ नामका आर्य शासकलाई तिमीले तत्कालै मारिदिएका थियौ। अनुद्वा जैता नयो अन्नम श्रोणम च वृत्रहन् न तत्ते सुम्नमष्टभे। हे भित्र विनाश गर्ने इन्द्रदेव, समाजले परित्याग गरेका अन्धा र पङ्गुलाई तिमीले अनुकूल मार्गमा ल्याएका थियौ। तिमीले प्रदान गरेका सुख हटाउन कसैले सक्दैन। शतमस्य मन्मयिनाम पुरामिन्द्रो व्यासत दिवोदासाय दासुषे। ढुङ्गाले बनाएका शत्रुका सयौं सहर इन्द्रदेवले हवि प्रदान गर्ने दिवोदासलाई दिए। अश्वाप यद्यपि सहस्रात्रिंशतम हथै दासानमिन्द्रो मायया। इन्द्रदेवले नै दवितीको हितका लागि आफ्ना सामर्थ्यले असुरको 30,000 वीरलाई हरि हतियारले मारेर पसारेका थिए। यज्ञदूतासी वित्रहन्त सम्मान इन्द्र गोपति यस्ता विश्वानुचिचुषे। हे इन्द्रदेव, तिमी सबै शत्रु थर्कमार गराउँछौ। हे भित्र संहार गर्ने इन्द्रदेव, तिमी गाईको रक्षा गर्दछौ। तिमी समस्त याजकहरूसित समान व्यवहार गर्दछौ। उतनुन यदिन्द्रियं करिष्या इन्द्रपौष्यम् अद्यान्नकिष्टदा मिनत। हे इन्द्रदेव, तिमीले आफ्ना इन्द्रियको बल र पराक्रम देखायौ। त्यो बल कसैले पनि विनाश गर्न सक्दैन। वामं वामं तादुरे देवो दत्त्वा देवो दाता वामं वामं त आदुरे देवो ददात्वर्यमा वामं पुषा वामं भगो वामं देवं करुडति। शत्रु संहार गर्ने हे इन्द्रदेव, अर्यमा देवताले तिमीलाई अति सुन्दर ऐश्वर्य प्रदान गरून्। दाँत बिनाको पुषा र भग देवताले तिमीलाई त्यो सुन्दर ऐश्वर्य प्रदान गरून् भनेर यो सूक्त पनि सकियो। अब सूक्त आयो 31। अब 31 सूक्तले के भनेको छ त? ऋषि वामदेव गौतम देवता इन्द्र छन्द गायत्री। कया नचित्र आ भुवदुति सदा वृद सखा कया सचिष्टया वृता। निरन्तर गतिशील हे इन्द्रदेव, तिमी कुन कुन तृप्तिकारक पदार्थ अर्पण गर्दा र कस्ता पूजा विधिले प्रसन्न हुन्छौ? तिमी कुन दिव्य शक्तिको सहायताले हाम्रो सहयोग गर्छौ? कस्त्वा सत्यो मदानाम मैष्टो मत सदन्दश दृढहा चिरारुजे बसु। सत्यनिष्ठलाई आनन्द प्रदान गर्नेहरूमा सोम सर्वोपरि छ, किनकि हे इन्द्रदेव, तिमी डराउँदा शत्रुको ऐश्वर्य नाश गर्न यसले प्रेरणा दिन्छ। अभिषुण सखी नाम विता चरित्रिणाम शतम भवस्युतिभि। तुतिले प्रसन्न गर्न आफ्ना मित्रका रक्षक हे इन्द्रदेव, हरेक किसिमले हाम्रो रक्षा गर्नका लागि तिमी उच्च कोटिका तयारीका साथ प्रस्तुत हो। अभिना व्रपितसो चक्रम न वृत्तमर्वत नियुद्भि विचर्षणीनाम। हे इन्द्रदेव, हामी याजक तिम्रो अनुसरण गर्दछौँ। हामी याजकका प्रार्थनाले तिमी हर्षित भएर हामी कहाँ गोलो पाङ्रो झैँ आऊ। प्रवताहि क्रतु नामा आपदेव गच्छसि अवचि सूर्येश्वचा। हे इन्द्रदेव, तिमी यज्ञ मण्डलमा आफ्नो थान पत्ता लगाएर त्यहीँ बस्दछौ। हामी सूर्यदेवसँग तिम्रो पनि उपासना गर्दछौँ। संयत इन्द्र मन्यव संचक्राणी ददन वीरे अधत्ते अर्ध सूर्य। हे इन्द्रदेव, हामीले गरेको प्रार्थना चक्र जस्तो भएर तिमीतिर गति गर्दछ। यो प्रार्थना सबैभन्दा पहिले तिम्रा नजिकमा पुग्दछ र त्यसपछि मात्रै सूर्यतिर जान्छ। उतस्मायी त्वामा हुरिन मगबानम सचिपते दातारम विधिदयुम। सौतीका स्वामी हे इन्द्रदेव, तोताहरू तिमीलाई ऐश्वर्यवान, धन प्रदायक र तेजस्वी भन्दछन्। उतस्मा सद्य परि ससमानाय सुन्वते पुरुचिन्मं हसे बसु। हे इन्द्रदेव, तुति गर्ने र सोमम पेल्नेलाई तिमी चाँडै नै मनज्ञ ऐश्वर्य प्रदान गर्दछौ। नैस्मा ते शतम चन राधो वरन्त आमुर न चौत नानी करिष्यतः। हे इन्द्रदेव, तिम्रो 100 गणौँ खालको ऐश्वर्य हिंसा गर्ने शत्रुले प्राप्त गर्न सक्दैन र शत्रु विनाश गर्ने तिम्रो सामर्थ्य रोक्न पनि सक्दैन। अस्मा अवन्तु ते शत मस्मान्त सहस्रमोतय अस्मिन् विश्वाभिष्टय। हे इन्द्रदेव, सयौं वा हजारौं खालका रक्षण साधन र प्रेरणाले हाम्रो सुरक्षा गर। अस्माय्या वृणेशो सखाय स्वस्थये महोराय दिविसते। हे इन्द्रदेव, हामीलाई आफ्ना मित्रताको छत्रछायामा राखेर हित गर र याजकलाई तेजस्वी वैभव प्रदान गर। अस्माम अविद्धि विश्वेन्द्र राय परिणसा अस्मान विश्वाभिरुतिवि। हे इन्द्रदेव, आफ्नो तेजस्वी धन र सम्पूर्ण रक्षण साधनले प्रत्येक दिन हाम्रो सुरक्षा गर। अस्मभ्यं ता अपावृते व्रजौ अस्तेव गोमतः न भावीरिन्द्रो देवी। हे इन्द्रदेव, वीर मानिसले घरको ढोका उघारे झैँ हाम्रा लागि गाईको गोठ खुला गर। अस्माकं धृष्णुया रथो धुमा इन्द्र न पच्युतः गम्भीरस्य युरीयते। हे इन्द्रदेव, तिमी हाम्रा शत्रु परास्त गराउने अत्यधिक तेजस्वी विनाश नहुने र गाईले युक्त छौ। अश्वयुक्त रथमा सर्वत्र गमन गर्दछौ। त्यसै रथले याजकलाई सुरक्षा गर। अस्माकमुत्तमं कृधि स्रवो देवेषु सूर्य वर्षिष्ठं ध्यामिवो परि। सबैलाई प्रेरणा प्रदान गर्ने हे सूर्यदेव, अत्यन्त तेजस्वी धुलोकलाई माथि थापना गरे झैँ देवताहरूका बीचमा हाम्रो यज्ञलाई तिमी महानता प्रदान गर भनेर यो सूक्त पनि सकियो। अब सूक्त आयो 32। अब यो सूक्त 32 ले के भन्छ त? ऋषि वामदेव गौतम, देवता इन्द्र इन्द्राक्ष, छन्द गायत्री। आतुन इन्द्र बृहन्नास माक मर्दमा गई महानमयी विरोधिवी। हे भित्र हनन गर्न इन्द्रदेव महान संरक्षणका साधनसँगै तिमी हामी कहाँ हो? भूमिचित घाँसी तु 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 त्रिजिरा, भूमिचित घाँसी तु त्रिजिरा चित्र चित्रिणीस्वा चित्रम कृणो सुतये सुतये। भूमिश्चित घाँसी तु त्रिजिरा चित्र चित्रिणीस्वा चित्रम कृणो सुतये। हे इन्द्रदेव, हामी पुरुषार्थ गर्नेलाई तिमी समृद्ध गराउँछौ। हे अद्भुत शक्तिशाली इन्द्रदेव, अद्भुत काम गर्ने मानिसलाई सुरक्षा गर्न विलक्षण बल प्रदान गर्दछौ। दब्रे भीष्य चिच्छसियांस हंसी बादन्त मोजसा सखी वीर्ये ते सचा। हे इन्द्रदेव, तिमीसित रहने याजक मित्रका सहयोगले उच्छृङ्खल व्यवहार देखाउने ठूला शत्रुलाई पनि तिमी विनाश गर्दछौ। वयमिन्द्र ते सचा वयम त्वाविनो नुम अस्मा अस्मा यदुतव। हे इन्द्रदेव, हामी तिमीसँग रहन र तिम्रो प्रार्थना गर्न चाहन्छौँ, हामीलाई विशेष रूपले संरक्षण प्रदान गर। सनश्चित्रा विरद्रिवो अनवद्या विरोधिभि अनवृष्टा विरागही। हे वज्रधारी इन्द्रदेव, अनेकौं किसिमका प्रार्थनीय र शत्रुबाट परास्त गर्न नसकिने खालका रक्षण साधनले सम्पन्न भएर हामी कहाँ आऊ? भूयाम्मोसु त्वावतः सखाय इन्द्र गोमतः युजो बाजाय दृश्वे। हे इन्द्रदेव, हामी पनि तिमी जस्तै गाईका धनी व्यक्तिका मित्र बनौ। मनज्ञ अन्नरूपी धनका निम्ति तिमीसँग हामी भेटघाट गर्दछौँ। त्वम हेक ईशिष इन्द्र बाजस्य गोमत सनोयन्दी मयि भिष। हे इन्द्रदेव, गाईबाट उत्पन्न भएको अन्नमाथि तिमी एक्लै शासन गर्दछौ, हामीलाई मनज्ञ अन्न प्रदान गर। नत्वा वरन्ते अन्यथा यद्दित शशि तुतो मदम स्तोत्रव्य इन्द्रगिरिवण। हे प्रार्थना गर्न योग्य इन्द्रदेव, तिमी प्रशंसित हुँदा प्रशंसा गर्नेहरूलाई ऐश्वर्य प्रदान गर्ने विचार गर्दछौ। त्यसबेला कसैले केही गरी पनि तिमीलाई रोक्न सक्दैन। अभित्ता गोतमा गिरा नुसत प्रदा बने इन्द्र बाजाय दृश्वे। हे इन्द्रदेव, गौतम ऋषि आफ्ना प्रार्थनाले तिमीलाई समृद्ध गराउँछन् र असल अन्नदान गर्नका लागि प्रार्थना गर्दछन्। प्रते बोचाम वीर्या या मन्द साना आरोज पुरोदासी रभित्य। हे इन्द्रदेव, सोमरस पान गरेकाले खुसी भएर तिमीले दासका सहरमाथि आक्रमण गरेर लथा लिङ्ग गरायो, त्यसैले हामी तिम्रो त्यस शौर्यको वर्णन गर्दछौँ। ताते गृह्णन्ति वेदसो यानि चकार्थ पौष्या सुतेन सिन्द्र गीर्वण। हे प्रशंसनीय इन्द्रदेव, सोमरस तयार गर्ने ज्ञानीहरू तिम्रो शौर्यको प्रशंसा गर्दछन्। अभिवृदन्त गौतमा इन्द्र तेस्तोमवास यशोदा वीरभद्रस। हे इन्द्रदेव, प्रशंसा गर्ने गौतम ऋषिले तिम्रो कीर्ति बलियो पार्दछन्, तिनलाई सन्तानले सम्पन्न गरेर अन्न प्रदान गर।
यच्चिद्दि शाश्वता मसिन्द्र साधारण तम त्वा वयं हवामहे। हे इन्द्रदेव, यद्यपि सबै याजकका लागि तिमी सहजै उपलब्ध हुन्छौ, तापनि हामी तुति गर्नेहरू तिमीलाई विशेष रूपले बोलाउँछौ। अर्वाचिनी बसौ भवास्मे सुमत स्वान्दस सोमानमिन्द्र सोमपा। सबैलाई बासको व्यवस्था गरेर सोमपान गर्ने हे इन्द्रदेव, हामी याजकलाई सामु तिमी आऊ, हामी याजकका सामु तिमी आऊ र सोमरस पान गरेर खुसी हौ। अस्माकं ता मतिनामा त्वम इन्द्र यच्छतु अर्वागा वर्तया हरि। हे इन्द्रदेव, हामी तिम्रो तुति गर्दछौ, हाम्रा तुतिले तिमीलाई यहाँ ल्याउन्, तिमी आफ्नो अश्व हामीतिर प्रेरित गर। पुरोडाशं चनो मसो जोशयासे गिरश्चनः बधुयु रिवयोषणा। हे इन्द्रदेव, हाम्रो पुरोडाश रूपी अन्न खाऊ। त्रिको रहर भएका पुरुषले आइमाईका कुरा राम्ररी सुने झैँ तिमी पनि हाम्रो प्रार्थना सुन। सहस्रं व्यतिनाम युक्ता नामिन्द्रमिमये शतं सोमस्य कार्य। हामी तुते गर्ने मानिसहरू द्रुतगामी कुशल प्रशिक्षित र शत्रु परास्त गर्ने हजारौं अश्व इन्द्रदेवसित माग्दछौँ। त्यसबाहेक सयौं संख्यामा खारी नामको भाँडा माग्दछौँ। सहस्राते शतावयं गवामा च्यावयामसि अस्मत्रा राधये तुते। हे इन्द्रदेव, तिम्रो हजारौं गाई हामी पाउँछौँ, तिम्रो धन हामी नजिकै हो। दशते कलशानं हिरण्याना मदिमयी भुरिदा असिभित्रहन्। हे इन्द्रदेव, हामी सुनले भरिएका 10वटा कलश प्राप्त गर्दछौँ। हे भित्रन्ता इन्द्रदेव, तिमी मनज्ञ मात्रामा दान गर्दछौ। भूरिदा भूरिदेहिनो मदब्रम भूर्या भर भूरि घेदिन्द्र दित शशि। हे प्रचुर दान गर्ने इन्द्रदेव, हामीलाई मनज्ञ ऐश्वर्य दान गर। हामीलाई थोरै होइन धेरै मात्रामा धन प्रदान गर, किनभने तिमी प्रचुर ऐश्वर्य प्रदान गर्ने रहर गर्दछौ। भूरिदाद्यसी श्रुत पुरुत्रा सुरभित्रहन् आनो वजस्य राधसी। हे भित्रहन्ता सुरवीर इन्द्रदेव, तिमी अत्यधिक ऐश्वर्य प्रदान गर्ने रूपमा प्रसिद्ध छौ। तिमी आफ्नो ऐश्वर्यसँग हामीलाई पनि सहभागी बनाऊ। प्रते बब्रु विचक्षण संसामी घोषणो नपात माभ्यंगा अनुशिश्रध। मेधावी शत्रुनाशक र गाईका पालक हे इन्द्रदेव, तिम्रा खैरा रंगको अश्वको हामी प्रशंसा गर्दछौँ। यी अश्वले तिमी हाम्रा गाई विनाश नगर। कनिन केव विद्रधे नवे द्रुपदे अर्भके बब्रुयामे सुशोभेते। हे इन्द्रदेव, तिम्रा खैरा रंगका अश्व बलियो काठका पुतली जस्तै यज्ञमा शोभायमान छन्। अरम्म उश्रयाम्णे अरमनु श्रयाम्णे प्रभु यामे स्वश्रीधा। हे इन्द्रदेव, हामी गोरु नारिएका रथमा यात्रा गरौँ बा पैदल नै, त्यस बेला तिम्रा खैरा रंगका हिंसा बिनाका अश्व हाम्रा लागि हितकारी हुन् भनेर यो सूक्त पनि सकियो। अब सूक्त आयो 33। ऋषि वामदेव गौतम, देवता भृगुगण, छन्द त्रिष्टुप। प्ररिभुवो दूतमेव वाच मिश्य उपथिरे दैतरी धेनुमीडे। ए बात जुता तरणी वीरे वै परिद्याम सद्दो अपसो बभूवु। वायु जस्तै वेग भएका र उपकारी काम गर्ने रिभुहरू आफ्ना चतुर अश्वले शीघ्र नै दुलोकमा व्याप्त हुन्छन्। रिभुका लागि हामी यजमान सन्देशवाहक जस्तो प्रार्थना प्रेरित गर्दछौँ। सोमरस उत्कृष्ट बनाउनका लागि हामी उनीहरूसित दुधालो गाई माग्दछौँ। यदारमक्रन् रिभव पितृभ्यां परिविष्टौ भीषणा दंशनाभि आदिदेवानामुपसंख्यमा यन्दोरास पुष्टि पुष्टि मह वहन मनाए। आदि देवानामुपसंख्यमायन धीरास पुष्टि वहन मनाए। रिभुहरूले आफ्ना माता पिताको सेवा सुसार गरेर महानताको परिचय दिएपछि असल कर्मले स्वयंलाई बलशाली पनि बनाए। उनीहरूले इन्द्र आदि देवतासितको बन्धुत्व प्राप्त गरे। त्यसपछि मेधावी रिभुहरूले आफ्नो मन बलियो बनाए। मुनये चक्रु पितरा युवाना सनायुषैव जरणा शयाना ते बाजो बिभ्यौ रिपुरिन्द्रवन्तो मधव सरसो नो अवन्तु यज्ञम्। मकाएको मौलो जस्तै जीर्ण भएर ढलेका माता पितालाई रिभुहरूले सबैका लागि तन्नेरी बनाए। इन्द्रदेवको कृपाले कृतार्थ भएपछि मधुर सोमरस पान गरेर बाज विभु र रिभुले हाम्रा यज्ञको सुरक्षा गरून्। यत् सम्वत समृभवो गामरक्षनाथ सम्मस मृभवो मा अपिंसन्। यत् सम्वत समभरन् वासो अस्यास तावि समे भीरमृतत्वमासुः। रिभुहरूले एक वर्ष मरणच्यासे गाईको सेवा गरे, एक वर्ष हरेक अङ्गको सार गरेर सुन्दर बनाए र एक वर्ष तेज स्थापित गराए। यिनै काम गरेर अमरता प्राप्त गरे। ज्येष्ठम आह चमासा द्वा करोति कनि यन्त्रिन्ने किणबामेत्याह। कनिष्ठ आहम चतुरस्करोति तोष्टरिवस तत्पना यद वचो वः। जेठा रिभुले हामी एउटा चमस दुई भाग लगाउँछौँ भने त्यसपछिको रिभुले चार भाग लगाउँदछौँ भने हे रिभुहरू, त्वष्ट देवताले तिम्रा यी वचनको प्रशंसा गरे। सत्योमोचुर नरयाही चक्रुरतु स्वदा मृभवो जगमुरेता विभ्राजमाना चमसा अहेबा बेना त्वष्टा बतुरो ददृश्वान। मानिसको रूपमा रहेका रिभुहरूले साँच्चै भनेका थिए, किनभने उनीहरूले जसो भने उसै गरे। त्यसपछि रिभुहरूले हव्य ग्रहण गरे। दिनको उज्यालो जस्तै प्रकाशयुक्त चार चमस त्वष्टादेवले देखेर प्रसन्नतापूर्वक स्वीकार गरे। द्वादश धुन्य दहो स्याति ते रणनिभव ससन्तः सुक्षेत्रा कृण्णनयन्त सिन्धून् धन्वातिटोन् नोषधीर निम्नमाप। रिभुहरू धुलोकका 12 भागमा आनन्दसित निवास गरेर खेत असल बनाएर नदीलाई प्रेरित गरे। जलरहित थानमा औषधि उब्जाए र ओह्रालोतिर जल वर्षाए।
रथमे चक्रु सुवृत्तं नरेष्टां यधेनुं विश्व जुवं विश्वरूपां त्वा तदक्षन्त ब्रीभवो रयम्नः स्ववस स्वपस सुहस्ता। रिबोहरूले राम्ररी कसेर मानिस चढ्न हुने गरी रथ बनाए। समस्त जगतलाई प्रेरित गर्ने र अनकौं रूप भएका गाई उत्पन्न गरे। अन्नका धनी र असल हात भएका रिपुहरूले हामीलाई धन दिउन्। अपो येषाम जुवन्त देवा अभिक्रत्वा मनसा दिद्याना बाजो देवाना मगवत् सुकर्मैन्द्रस्य रिभुच्छा वरुणस्य बिम्बा। देवताले रिपुहरूको रथ निर्माण आदि कामलाई वरदानका रूपमा प्रसन्न भएर स्वीकार गरे। असल कर्म गर्ने बाज देवताका प्रिय पात्र भए भने जेठा रिभु इन्द्रदेवका प्रिय पात्र हुन् र विभु वरुणदेवका प्रिय पात्र बने। यही मेधयोद्धा मदन्त इन्द्रायं चक्रं सुयुजामे अश्वा ते रायस्पोषं द्रविणं न्यस्मे दत्त रिभव छिमेयन्तो नमित्रम्। रिभुहरूले तोत्रबाट प्रसन्न भएर आफ्ना प्रज्ञाले बलिया अश्व बनाए। इन्द्रदेवका रथमा सजिलोसित नारिने अश्व तयार भए। मित्र जस्ता तिनै रिभुहरू कल्याणको रूपमा गर्ने हानि मानिसलाई ऐश्वर्य, पुष्टि र गाई आदि धन प्रदान गरून्। कामना गर्ने हामी मानिसलाई मित्र जस्तो तिनै रिभुहरू कल्याणको कामना गर्ने हामी मानिसलाई ऐश्वर्य, पुष्टि र गाई आदि धन प्रदान गरून्। यधार पिति सुतवो मदम धुर नरिते श्रान्तस्य सख्याय देवा तेनुनमस्मे रिभवो वसुनि तृतीये अस्मिन् सवने ददात। हे रिभु हो, देवतालाई तिमीलाई तेस्रो सवनमा सोमरस र खुसी प्रदान गरे। तपस्या नै नगरिकन देवताले मित्रता गर्दैनन्। हे रिभुहरू, हामी जस्ता मानिसलाई तिमी यस तेस्रो सवनमा निश्चित रूपमा नै ऐश्वर्य प्रदान गरून् भनेर यो सूक्त पनि सकियो। ओम पूर्णमदं पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति। अन्तर्राष्ट्रिय नववर्ष 2021 को सबैलाई शुभकामना। हरि ओम तत्सत्।